माननीय सदस्यज्यूहरू, विशेषाधिकार समितिको आजको बैठक कार्यवाही प्रारम्भ हुन्छ र वार्षिक कार्यक्रम कार्यान्वयन सम्बन्धमा छलफल। अब उपसमितिलाई समितिको वार्षिक प्रतिवेदन पेश गर्न अनुमति दिन्छु।
मान्य सभापतिज्यू, मान्य सदस्यज्यूहरू, सचिवज्यू, कर्मचारी मित्रहरू, यो 2082 साल जेठ 13 गते गठित यो उपसमितिले यो प्रतिवेदन लेखन उपसमितिले हामीले एउटा चाहिँ मस्यौदा तयार गरेका छौँ र यो मस्यौदा चाहिँ हामीले दुईवटा मात्रै बैठक बस्यौँ। पहिला चाहिँ प्रतिवेदन लेखन गर्ने मस्यौदाको चाहिँ माथि छलफल भनेर गऱ्यौँ, अनि त्यसपछि चाहिँ हामीले एकैचोटि एडिट गरेर त्यसलाई चाहिँ हामीले फाइनल गऱ्यौँ। दुईवटा मात्रै उपसमितिको बैठक राखेर हामीले उपसमितिले एउटा प्रतिवेदन तयार गरेको छ र यो चाहिँ उपसमितिको चाहिँ यो प्रतिवेदन लेखनमाथि चाहिँ सबै सहयोग गर्नुहुने सभामुख, उपसभामुख, सभापति लगायतका सदस्यज्यूहरू र कर्मचारी मित्रहरू, सचिवज्यूलाई धन्यवादका साथ र यो चाहिँ हामीले धन्यवाद पनि दिन चाहन्छु। र यो हामीले एउटा उपसमितिले सर्वसम्मत रूपमा उपसमितिको यो विशेषाधिकार समितिको वार्षिक प्रतिवेदन तयार गरेका छौँ र यो तयार भएको चाहिँ प्रतिवेदनलाई यो अहिलेको समितिको सभा समक्ष म पेश गर्न अनुमति चाहन्छु।
यसमा फ्ल्यासै अन पख्नु ल एकछिन, फ्ल्यासै अन भएन। भयो हेर।
ढुक्क बनाएर राखेको सेटिङ यार।
ऊ चाहिँ स्लिम ब्याट्री प्रोजेक्टमा अटो
पोर्ट्रेटमा
माननीयज्यूहरू,
के लगाएर राखेको छ?
समितिको वार्षिक प्रतिवेदन तयारी उपसमितिबाट पेश गर्नुभएको मस्यौदामाथि छलफलका लागि आफ्नो भनाइ राखिदिनु हुन माननीय सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
माननीय सदस्यज्यूहरू नमस्कार। सभापतिज्यूको अनुमतिले प्रतिवेदनमाथि थोरै यसको फर्म्याट कसरी काम गर्यो, विषय सूचीको बारेमा चाहिँ जानकारी गराउन चाहन्छौँ। पहिलो सुरु हामीले यस प्रतिवेदनमा उपसमितिले तयार पारेको आफ्नो भनाइ माननीय समेन्द्र प्रभा तामाङज्यूको संयोजन, त्यसपछि विषय सूची भनेर हामीले उपसमिति गठन, यसको कार्यविधि हामीले बनाउँदाखेरि टेकेका कानुनका आधारहरू यसमा गऱ्यौँ। त्यसपछि पृष्ठभूमि भनेर माननीयज्यू उपसमिति गठन कसरी भयो, के प्रयोजनलाई भन्यो भनेर पृष्ठभूमि लेख्यौँ। गठन नियमावलीकोलाई टेकेर गठन गरेको कुराहरू र उपसमितिले दिएको जिम्मेवारी 2/13 गते दिएको जिम्मेवारीको बारेमा लेख्यौँ। त्यसपछि हामीले समितिको वार्षिक प्रतिवेदन पहिलो पृष्ठमा विशेषाधिकार समितिको हाम्रो प्रदेश सभाको अगाडिको पृष्ठलाई हामीले यसमा लियौँ। त्यसपछि यो फर्मेट तयार हो। अनि विशेषाधिकार समितिमा रहनुहुने प्रदेश सभाका माननीय सदस्यज्यूहरूको तस्बिर हामीले यसमा फोटोहरूलाई सङ्ग्रहित गऱ्यौँ। त्यसपछि विशेष सूची भनेर हामीले प्रारम्भिक एक पृष्ठभूमि, समितिको गठन, काम, कर्तव्य, अधिकार र समिति सचिवालयको बारेमा परिच्छेद 1मा समावेश गऱ्यौँ। त्यो अन्तर्गत माननीयज्यूले सभापतिज्यूले सभामा सभामुखलाई सम्बोधन गरेर लेख्ने पहिलो पृष्ठमा हामीले त्यो विषयवस्तुहरूलाई समाहित गऱ्यौँ। त्यसपछि प्रारम्भिकमा पृष्ठभूमिमा हामीले समितिको सभामा समितिको महत्त्व र यसले सुशासन लोकतन्त्रलाई जवाबदेही र पारदर्शी बनाउनको लागि यसले खेलेको भूमिका र यसले शक्ति पृथकीकरण, नियन्त्रण, सन्तुलन जस्ता मान्य सिद्धान्तको आधारमा समितिको प्रभावकारिताको सम्बन्धमा हामीले प्रारम्भिक पृष्ठभूमिमा लेख्यौँ। त्यसपछि विशेषाधिकार समितिको गठनको सम्बन्धमा 1.2मा नेवाली 2000 प्रदेश सभा नेवाली 2074को नियम 167 बमोजिम भनेर विशेषाधिकार समितिको गठन सन्दर्भमा लेख्यौँ। 1.3मा विशेषाधिकार समितिको कार्यक्षेत्र तथा कार्यविधि र अधिकार भनेर हामीले संविधान र प्रदेश सभा नेवालीलाई आधार मानेर हामीले यसमा समावेश गऱ्यौँ विषयवस्तुहरू। अनि सचिवालयको गठनको सम्बन्धमा हामीले गऱ्यौँ। परिच्छेद 2मा समितिको बैठक मिति सङ्ख्या अहिलेसम्म हामीले 3वटा बैठक गऱ्यौँ, पाँचौँ बैठक, छैटौँ बैठक र सातौँ बैठक र त्यसका निर्णयहरू समावेश गरेका छौँ परिच्छेद 2मा। अनि त्यसपछि परिच्छेद 3मा हामीले समितिको अन्तर्प्रदेश अनुभव आदान प्रदानको सन्दर्भमा लुम्बिनी प्रदेशमा जाने निर्णय र त्यहाँको अवलोकन, त्यसको उपलब्धि, त्यसको समीक्षा गरेर हामीले लुम्बिनी प्रदेश विशेषाधिकार समितिसँग छलफलको विषयवस्तु, उपलब्धि, निष्कर्षलाई हामीले त्यसमा समावेश गऱ्यौँ। सँगै कार्यक्रमका तस्बिरहरूलाई पनि समावेश गऱ्यौँ। परिच्छेद 5मा उपसमितिको प्रतिवेदनको कार्यादेश सहितको 21 गतेभित्र समितिमा पेश गर्ने विषयवस्तुहरूलाई समावेश गऱ्यौँ। त्यसपछि निष्कर्ष, त्यसपछि माननीय सदस्यज्यूहरूको बैठकको उपस्थिति अनुसूची 1मा 3वटा बैठकको उपस्थितिहरूलाई नमस्कार त्यसलाई समावेश गऱ्यौँ।
ल नमस्कार गर्ने है सबैलाई, म ढिलो ढिलो भए पनि।
त्यसपछि अनुसूची 2मा हाम्रो माननीय सदस्यज्यूहरूको डिटेल्स विवरण समावेश गऱ्यौँ। त्यसपछि अनुसूची 3मा उपसमितिको बैठक सङ्ख्याहरू समावेश गऱ्यौँ। अनुसूची 4मा समितिको बैठकको फोटोहरू समावेश गऱ्यौँ। त्यसपछि यो प्रतिवेदनलाई यी विभिन्न स्रोतहरूको आधारमा निर्माण गरी अहिले समितिमा छलफलको लागि ल्याइएको जानकारी गराउँदछु। हस्त नमस्कार।
ल सभापतिज्यू, यो प्रतिवेदन तयार गर्न नेतृत्व गर्ने हाम्रो प्रभात माननीयज्यूलाई म विशेष धन्यवाद दिन्छु।
सभापतिज्यू लगायत सम्पूर्ण मान्यज्यूहरू, समितिको प्रतिवेदन संयोजकज्यू, यहाँहरू सबैमा नमस्कार। यो एकदमै व्यस्तताको बिचमा पनि यो प्रतिवेदन चाहिँ एकदमै स्मार्ट तरिकाले चाहिँ तयार गर्नुहुने यो प्रतिवेदन समितिको चाहिँ हाम्रो उपसमितिको संयोजक माननीय प्रभात तामाङज्यू लगायत उहाँको टिम, यहाँहरूप्रति म हृदयदेखि धन्यवाद एवं आभार व्यक्त गर्छु। किनकि यो अरू बेलाको जस्तो समय नभएर यो एकदमै महत्त्वपूर्ण समयमा यस बैठकलाई एकदमै महत्त्वपूर्ण मानेर उहाँहरूले आफ्नो जिम्मेवारी पूर्वक ध्यान दिँदै यो चाहिँ एकदमै स्मार्ट तरिकाले तयार गर्नुभएको छ। म उहाँहरूप्रति आभार व्यक्त गर्दै यो मेरो तर्फबाट चाहिँ यो पास भएको अथवा सर्वसहज ढङ्गले मेरो व्यक्तिगत तर्फबाट चाहिँ यसमा कुनै कमेन्टहरू त्यस्तो गर्नुपर्ने मैले देखिराखेको छैन। त्यसो हुँदा म यसलाई चाहिँ सर्वसम्मत रूपले अगाडि बढाउनका निम्ति अनुरोध गर्छु। मेरो तर्फबाट पास भएको पनि जानकारी गर्छु। धन्यवाद।
मान्य सभापतिज्यू, मान्य सदस्यज्यूहरू, सरसर्ती हेर्दाखेरि यो प्रतिवेदन अत्यन्तै राम्रो बनेको छ र हामीले हुनुपर्ने सबै कुराहरू यो प्रतिवेदनमा छर्लङ्ग प्रस्टाउनु भएको हाम्रा यस समितिका संयोजकज्यूले र यस प्रतिवेदन तयार गर्न सहयोग गर्ने हुने सम्पूर्ण टिमलाई म विशेष धन्यवाद दिँदै मेरो तर्फबाट नि यो प्रतिवेदन पास भएको जानकारी गराउँछु।
माननीय सभापतिज्यू, माननीय सदस्यज्यूहरू, यो हाम्रो विशेष अधिकार समितिको मस्यौदा तयार गर्नमा एकदमै जुन भूमिका निर्वाह गर्नुभएको छ माननीय प्रभात तामाङज्यू संयोजकको हिसाबले र माननीय जयराम थापा, माननीय देवेन्द्र श्रेष्ठज्यू लगायत हामी सम्पूर्णलाई हार्दिक बधाई तथा शुभकामना। र यो मस्यौदामा चाहिँ सबै राम्रै लाग्छ। यसमा चाहिँ गर्नुहुने एउटा बढेको छ, त्यो चाहिँ क्यान्सल गर्नुपर्नेछ। सम्पूर्णमा के मोटामोटी हिसाबले हेर्दाखेरि हाम्रो विशेष अधिकार समितिको यो प्रतिवेदन तयारी उपसमितिको प्रतिवेदन एकदम राम्रो छ, कमी चाहिँ छैन। र फोटो पत्रकारज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद राख्नुभएको छ। र मेरो चाहिँ शुभकामना, धन्यवाद।
मान्य सभापतिज्यू, मान्यज्यूहरू, जुन हाम्रो यो विशेषाधिकार समितिको प्रतिवेदन छोटो समयमा नै सबै विषयमा हाम्रो वर्षभरिमा गरिएको विशेषाधिकार समितिले गरेको सम्पूर्ण क्रियाकलापलाई समेटेर छोटो समयमा नै हाम्रो मान्य प्रभात तामाङज्यूको संयोजकत्वमा तिनजना अरू जयराम मान्य, देवेन्द्र मान्यज्यू तिनजनाको संयोजकत्वमा जुन तयार गर्नुभयो, उहाँहरूलाई धन्यवादसहित यो प्रतिवेदनमा मेरो पनि कस्तो भन्दा समर्थन छ।
तपाईँले सबै
उहाँहरूलाई धन्यवाद, आभार व्यक्त गर्दछु। धन्यवाद।
बोल्नु
मेरो बाँकी
मान्य सभापतिज्यू, यस प्रतिवेदनका संयोजक मान्य संयोजकज्यू, सदस्यज्यूहरू, सचिवज्यू, यो हामीले जुन समिति तयार गऱ्यौँ त्यो समितिको त्यति लामो समय नहुँदा पनि छोटो समयमा अत्यन्त मिहिनेत र अत्यन्त परिश्रमका साथ तयारी गरिएको देखियो। सबै सदस्यज्यूहरू कति समय उपस्थित हुनुभयो, कति समय उपस्थित हुनु भएन भन्ने सम्भव हो। यसले भविष्यलाई के निर्देशन गर्छ भने हामी समितिमा सकेसम्म सबै समय उपस्थित हुनलाई पनि यसले निर्देशन गर्छ र यसमा लेखिएका कुराहरूबाट अक्षरशः अध्ययन हुन नपुगे तापनि मेन मेन हेर्दाखेरिमा यो प्रतिवेदन अहिलेको लागि मात्र नभएर पछि आउने समितिहरूमा यो समितिले पछि गर्ने काममा पनि निर्देश गरेको छ। त्यसकारण पनि म संयोजकलाई विशेष धन्यवाद दिन चाहन्छु र सबै मान्यज्यूहरू यसरी उपस्थित भइदिएर गर्दाखेरिमा हाम्रा कमी कमजोरीहरू पनि देखिन पाइने र हाम्रा नयाँ भावनाहरू पनि प्रस्तुत गर्न पाइने यो अत्यन्त राम्रोसँग त्यहाँ आएको प्रतिवेदन छ। यो प्रतिवेदनलाई विशेष तरिकाले संयोजक लगायत समितिका सदस्यज्यूहरूलाई पनि धन्यवाद दिँदै यो प्रतिवेदनलाई म समर्थन गर्दछु र यो प्रतिवेदन पास पनि हुन्छ, यसमा अब अध्यक्षज्यूले नै घोषणा गर्नुहुनेछ भन्दै म यहाँ सबैलाई विशेष धन्यवाद दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
मान्य सभापतिज्यू, मान्य सदस्यज्यूहरू, मान्य सचिवज्यू, कर्मचारी मित्रहरू, हार्दिक अभिवादन। सर्वप्रथम त यो धन्यवादको पात्र चाहिँ म बने, त्यसले गर्दाखेरि सबै मान्यज्यूहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी यो प्रतिवेदन तयार गर्ने चाहिँ समय चाहिँ हामीलाई अलिकति पेचिलो नै थियो। अब यो बजेटको समय भएको हुनाले कहाँ कता जाने को कता हुने भन्दा हुँदाखेरि पनि यति धेरै चाहिँ अब चाहिँ गहन चाहिँ छलफल चाहिँ हामी चाहिँ गर्न पाएको पनि होइन। त्यसले गर्दाखेरि यो धन्यवादको पात्र चाहिँ सचिवालयले पनि चाहिँ म दिन चाहन्छु, किनभने सचिवालयले पनि धेरै चाहिँ एकदमै सहयोग गरेर छिटो छिटो छरितोसँग मस्यौदा तयार गरिदिनु भयो। त्यसपछि हामीले उहाँ सचिवालयले चाहिँ तयार गरेको मस्यौदामा हामीले केही थपघटहरू गरेका छौँ। अब यो तयार गर्दाखेरि कस्तो हुँदो रहेछ भने यो प्रतिवेदन लेखन को चाहिँ फर्मेट हुन्छ, त्यो फर्मेटमा चाहिँ के रहेछ भने त्यो अरू समितिहरूको पनि फर्मेट छ। अनि ठ्याक्कै सचिवालयले चाहिँ यो अरू समितिहरूको मात्रै फर्मेट ल्याउँदाखेरि चाहिँ हाम्रो चाहिँ यो विशेष अधिकार समिति भनेको चाहिँ काम कर्तव्य र अधिकार नै फरक भएको हुनाले त्यसमा चाहिँ हामीले अलिकति फरक ढङ्गले हामीले लेख्ने कोसिस गरेका छौँ, यसमा कोसिस गरेका थियौँ हामीले। त्यसले गर्दाखेरि यो हाम्रो चाहिँ उपसमितिमा म संयोजक लगायतका हामी तिनजना, हामीले जयराम थापा मान्यज्यू र देवेन्द्र श्रेष्ठ मान्यज्यूले पनि अति चाहिँ मेहनतका साथ उहाँहरूले पनि एडिट गरेका छन्। धन्यवादको पात्र म मात्रै नभएर चाहिँ उहाँहरू पनि धन्यवादको पात्र हुनुहुन्छ र सबै चाहिँ मान्य सदस्यहरूले सर्वसम्मत रूपमा यो पारित गरिदिनु भएकोमा चाहिँ यो चाहिँ सर्वसम्मत रूपमा अथवा चाहिँ सबैजनाले चाहिँ यो चाहिँ करेक्सन गर्न नपर्ने गरी पास गर्दा हुन्छ भन्ने चाहिँ अभिव्यक्ति जसले दिनुभएको छ।
म मिटिङमा छु।
त्यस सम्बन्धी मेरो चाहिँ सबै मान्यज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्दै र यो सचिवालयले चाहिँ यो केही ठाउँहरूमा चाहिँ शुद्धाशुद्धि गर्नुपर्नेहरू रहेछ, शुद्धाशुद्धि गरेर यसलाई चाहिँ फाइनल रूप दिनलाई म अनुरोध गर्छु। धन्यवाद। जय नेपाल।
माननीयज्यू, आजको चाहिँ हाम्रो बैठकको एजेन्डा जम्मा दुईवटा थियो। एउटा चाहिँ प्रतिवेदन, वार्षिक प्रतिवेदन लेखन र अर्को वार्षिक कार्यक्रम कार्यान्वयन सम्बन्धमा भन्ने विषय थियो। अब वार्षिक कार्यक्रम कार्यान्वयन सम्बन्धमा चाहिँ हामीले पहिला पनि विज्ञसँग छलफल गर्ने भन्ने कुराहरू चाहिँ एउटा कार्यक्रम बाँकी थियो। त्यसको लागि माननीयज्यूहरूले चाहिँ कहिले गर्ने, कहाँ गर्ने भनेर त्यो छलफल गरेर चाहिँ त्यसको लागि पनि छलफल चाहिँ चलाइदिनुको लागि म फेरि अनुरोध गर्दछु।
बजेट पछाडि
सभापति हो, अस्ति पेस भएको बजेट के कस्तो पेस भयो त्यो त्यहाँनिर हामीले जानकारी पाउनुहुन्छ कि हुँदैन?
कसरी पेस गर्नु?
के छ सचिवज्यूलाई पनि जानकारी होला।
यसको सन्दर्भमा चाहिँ माननीय सभामुखजीको निमन्त्रणामा सभापतिहरू सहितको टोलीले चाहिँ त्यहाँनिर बसेर चाहिँ बजेट इन्ट्री छलफल भएको छ। छलफल भएर त्यसलाई इन्ट्री गर्ने प्रोसेसमा छ। आज 22 गतेसम्म इन्ट्री गर्नुपर्ने हामीलाई अर्थले परिपत्र गरेको छ। त्यो अनुसार चाहिँ हामीलाई त्यो अब बजेटको त्यहाँनिर इन्ट्री हुँदैछ मानिन्छ। अब त्यो इन्ट्री भइसकेपछि त्यो उपलब्ध गराउन सकिन्छ। अब अहिले चाहिँ अरू
होइन, कति कहिलेदेखि कतिसम्मको
अब त्यसलाई शीर्षक उपशीर्षक छुट्याएर गएको मानिन्छ 30 लाखको हाराहारीमा छ बजेट टोटललाई छ
एउटाले 30 लाख कि टोटल त्यो त गत वर्ष पनि 30 लाख हुँदै
टोटलको हो।
त्योभन्दा खासै धेरै चाहिँ थोरै चाहिँ बढेको छ, धेरै बढेको छैन मानिन्छ।
हाम्रो त अब केही खास खर्चै हुँदैन, यो समितिमा त त्यति छलफल हुँदैन।
त्यो समितिमा चाहिँ 30 ठिकै भयो, तर अरू अरू समितिमा के कस्तो छ? ल ठिकै छ, जे जसरी पैसा
अरू अरू समितिमा पनि यस्तो छ, अब हाम्रो समितिमा यस्तो त खर्च
काम नगर्ने त खर्च हुँदैन नि त, काम
कामै गरेको
माननीयज्यूहरू, सर्वप्रथम आज सबै माननीयज्यूहरू उपस्थित हुन नसके पनि हामी उपस्थित हुनुभएका माननीयज्यूहरूलाई धन्यवाद दिँदै जुन एउटा प्रतिवेदन तयार समिति उपसमिति हामीले बनाएका थियौँ, त्यो उपसमितिको चाहिँ संयोजक हाम्रो माननीय प्रताप तामाङज्यू, प्रभात तामाङज्यू, साथै माननीय जयरामज्यू, माननीय देवेन्द्रज्यूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
विविधको छलफलै यो भएर।
मलाई जहाँसम्म लाग्छ, हामीले उपसमिति गठन गर्दाखेरि एउटा प्रतिवेदनको लेखनको चाहिँ विज्ञ नैलाई चाहिँ उपसमितिको संयोजक बनायौँ कि जस्तो पनि अनुभव भएको छ। धेरै कामको बावजुद हुँदाखेरि पनि उहाँले चाहिँ यो प्रतिवेदन समयमै उहाँले बुझाउनु भयो। उहाँलाई हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। साथै सचिवज्यूले पनि धेरै मिहिनेत गरेर हाम्रो यो उपसमितिलाई सहयोग गर्नुभएको छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र हामीले दुईवटा हामीले कार्यक्रम आजको चाहिँ हामीले राखेका थियौँ दुईवटा एजेन्डाहरूमा। एउटा एजेन्डा चाहिँ हाम्रो चाहिँ आज पुरा भएको छ र अर्को एजेन्डा चाहिँ वार्षिक अब भनौँ न हाम्रो चाहिँ यो जुन बजेट बनिसकेपछि नै तय गर्ने भन्ने एउटा चाहिँ निर्णय गर्नुभएको छ र सम्पूर्ण चाहिँ माननीयज्यूहरूलाई धन्यवाद दिँदै आजको यो बैठक यहीँ समाप्त भएको चाहिँ जानकारी गराउँछु। हस् त, धन्यवाद।